आज चाहिँ हामीले स्पेसल्ली हाम्रो अर्जुन विकको जुन लाइफमा जुन घटनाहरू अब कतिले मिडियामा प्रायः जसोले थाहा पाइसक्नु भएको छ, त्यो घटनालाई चाहिँ एउटा म्युजिक भिडियो, एउटा म्युजिकल फिल्म मार्फत चाहिँ एउटा पोर्ट्रे गर्न खोजेको हो मैले चाहिँ होइन। अब आज चाहिँ हाम्रो खासमा चाहिँ स्पेसल्ली हाम्रो प्रेसका साथीहरूलाई चाहिँ, पत्रकार साथीहरूलाई चाहिँ आज देखाउने कार्यक्रम थियो। हामीले म्युजिक भिडियो पनि आज नै अपलोड गर्ने प्लान थियो, तर अलिकति केही टेक्निकल एररको कारणले गर्दाखेरि चाहिँ हामीले भोलि चाहिँ हामीले भिडियो अपलोड गर्दैछौँ होइन। अनि आज स्पेसल्ली अब धेरैजना साथीहरूले साथ दिनुभएको छ, स्पेसली पुण्य सर पनि आज आइदिनु भएको छ, हाम्रो लागि अहोभाग्य हो एकदमै। अब पुण्य सरले पनि भिडियो हेरिसक्नु भयो, एकपटक सरबाट नै जाओस्, उहाँलाई कस्तो लाग्यो त्यो हाम्रो 15 मिनटको म्युजिकल फिल्म हेर्दाखेरि, सर केही भनिदिनु न।
साथीहरू सबैलाई नमस्कार। अब आजको कार्यक्रमको म्यान अफ the match भने जस्तो, हिरो भने जस्तो दुईजना व्यक्तित्व हुनुहुन्छ। स्वयं जसको विषयमा यो भिडियो बन्यो, हाम्रो डियर अर्जुन भाइ, अर्जुन विक, र शशाङ्क कणेल सर, जसको स्वर त्यति सरस्वतीको वरद पुत्रको रूपमा उहाँको सुमधुर आवाजले जुन भिडियो सजिएको छ, उहाँ त्यसको दोस्रो श्रेय लुट्नेमा हुनुहुन्छ। र अन्यथा अर्थ नलिउँ, लुट्ने भनेको सकारात्मक हिसाबले भनेको। र म योभन्दा अगाडि हाम्रो विनयजीलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु।
एकदमै आज विनयको बर्थडेको दिनमै परेको छ।
Many many happy returns of this day.
अनि यो गीतको उहाँ हुन्छ नि तपाईँको एरेन्जरदेखि लिएर ब्याकग्राउन्ड स्कोरदेखि लिएर मिक्स मास्टर सब सम्पूर्ण अडियो काम चाहिँ हाम्रो विनय केटले हाम्रो आरओ इन्टरटेनमेन्ट भएको।
हजुर, उहाँलाई झन् थप खातमाथि खात बधाई दिनुपर्ने भयो। र यहाँ बहिनी मुसु मुसु हाँसिरहनु भएको छ, उहाँ पनि बधाईको त्यसपछिको पात्र हो रक्षाजी।
रक्षा बस्नेत,
त्यसपछि अरू साथीभाइहरू जसको मैले नाम लिइनँ त्यो सबै साथीहरू वन्दनीय स्तुत्य हुनुहुन्छ। त मिडियाकर्मी साथीहरू एकछिनपछि यो मौरीको गोलोमा रानु भने जस्तो त्यो व्यक्तित्वको आवाज सुन्न तपाईँहरू तृषित हुनुहुन्छ। जहाँसम्म मेरो अनुभूतिको कुरा हो, म सर्टकटमा राख्न चाहन्छु। विश्वक्रान्तिको नायक लेनिनले एकचोटि रुसी लेजेन्डरी साहित्यकार म्याक्सिम गोर्कीतिर सम्मान गर्दै भन्नुभएको थियो, क्रान्तिको आधा उधी श्रेय त गोर्कीको आमा उपन्यासलाई जान्छ भन्नुभएको थियो। त्यसै गरी यो जसरी यो राम्रोसँग उहाँको जिन्दगी अगाडि आउन सकेन होला अर्जुन भाइको, तर अहिले कला गलाले सिँगारिएर एउटा मजदुर सेलिब्रेटी हुनुभएको छ। धेरै पढ्नु पर्दैन, युनिभर्सिटीका ठुल्ठुला डिग्री हुनेहरू पनि यहाँ एउटा कुनामा थन्किएर बसेका छन्। त्यसकारण आज एउटा ठेला चलाउने अर्जुन भाइको पनि जिन्दगी यसरी ज्योतिर्मय हुन सक्छ। उहाँ जस्तो सुनामधन्य गायकले पनि उहाँको निम्ति भोइस दिनुहुन्छ। हिजो चिन्न अस्वीकार गर्ने मान्छे पनि आज टेलिफोनमा अर्जुनजी नमस्कार, मलाई चिन्नुभयो, म फलाना नि भनेर गोरु बेचीको साइनो लगाउँदै आएका छन्।
यस
छन् गेडा सबै मेरा छैनन् गेडा सबै टेढा भने जस्तो यो सुखमा सबै साथ दिन आउँछन्, दुःखमा परपर हुन्छन्। भाइको भौतिक जीवनको दुःख त समाप्त भएको छैन, अझै धेरै पापड बेल्न बाँकी छ। तर जिन्दगीको हजार माइल यात्राको बोल्ड स्टेप चाहिँ उहाँले सुरु गर्नुभयो र अब उहाँको जिन्दगी भौतिक हिसाबले पनि सुखमय हुने कुरामा शङ्का छैन। अब बिस्तारै चोला बदलिँदै जान्छ, सर्पले काँचुली फेरे जस्तै उहाँको जिन्दगीले पनि दुःखको काँचुली फेरेर सुख अपनाओस्। उहाँको दाम्पत्य जीवनमा जसरी हामीले भिडियो हेऱ्यौँ त्यो भिडियो जस्तै ट्रेजेडी नहोस्, उहाँको दाम्पत्य जीवन पुनः जोडियोस् वा नयाँ खालको घरबारको रचना होस्, म यही कामना गर्न चाहन्छु। उहाँको बाबुको पनि सुस्वास्थ्य, दीर्घायु र उहाँसहित बाबुको पनि पढाइ राम्रो होस्, उहाँको भविष्य उज्जवल होस् भन्न चाहन्छु। र मैले धेरै लम्बेतान भूमिका नबाँधी भन्नुपर्दा केवल 1-1.5 महिनाको बिचमा एउटा मजदुर रिक्सा चलाउने, ठेला चलाउने, हातभरि ठेला भएको अनि दुनियाँले चिन्न अस्वीकार गरिरहेको, छिछि दूर दूर गरिएको, अहिले गरे नथु गरे कुडा कर्कट झार पत्कर जस्तो मानिन्छ यहाँ मजदुरहरूलाई, किसानहरूलाई, जसले यो संसारको रचना गरेका छन्। विश्वकर्मा भनिन्छ। विश्वकर्मा भनेको त रामायणमा पनि, त्रेता युगमा पनि एउटा विशिष्ट स्थान हासिल गरेको जाति हो। त्यसकारण यो तथाकथित जातीय हिसाबले पनि शिल्पी समुदाय भन्छु म, दलित भनिएको त्यो समूहबाट आएर 52 ठक्कर 53 घुस्सा खाएर अभागी खप्पर जहाँ गए नि ठक्करै ठक्कर भने जस्तो जीवनमा यति धेरै मेहनत गरेर अर्जुन भाइ आज धेरै लाखौँ मजदुरहरूको प्रेरणा स्रोत हुनुभएको छ। उहाँको कृति र ख्याति फैलिएको छ र उहाँमाथि यो जो वृत्तचित्र अथवा यसलाई बायोपिक जे भनौँ, सर्टकट फिल्म बनेको छ, म्युजिकल फिल्म भनौँ, यो यसको टर्मिनोलोजी मलाई त्यति धेरै थाहा छैन।
म्युजिकल फिल्म, साङ्गीतिक चलचित्र भन्छ त्यसलाई।
म फेरि बाथरुम गायक हुन पनि असफल भएको, एक हिसाबले भन्दा बोरा च्यातिए जस्तो आवाज छ। र अन्तिममा मैले यति कुरा भनौँ, मलाई त्यो भिडियो हेरिसकेपछि के अनुभूति भयो भने पहिलोचोटि जतिखेर उहाँको एउटा फोटो सामाजिक सञ्जालमा भाइरल भयो, यत्र तत्र सर्वत्र चर्चा बटुल्यो। त्यसपछि उहाँलाई हाम्रो दिल निशानीजीले दिएको सहयोग पुर्याउन होला कि भनेर म पुण्य गौतम पनि आएको थिएँ, त्यो सम्झना होला, कतै चित्रित पनि होला।
हजुर।
हामी धेरै क्यामेराहरू त्यतिखेर फ्ल्यास चम्किएको थियो र आजसम्म आइपुग्दा उहाँ गायक पनि बन्नुभयो अनि जुडो कराते पनि उहाँको राम्रै, तेक्वान्डो पनि राम्रै भएको दुनियाँले थाहा पायो। उहाँको भिडियोहरू दनादन आएको छ र त्यसै गरी मोडल पनि हुनुभयो। उहाँको जिन्दगीले एउटा नयाँ छलाङ, कसैको जिन्दगीमा 20 वर्षभित्र पनि यति द्रुतगामी छलाङ मार्न सक्दैन। यहाँको ठुला ठुला मन्त्री, प्रधानमन्त्री बाहेकहरूलाई चिन्न अस्वीकार गर्ने धन्दा सेठ मिडियाहरूले मजदुर वर्गको प्रतिनिधि उहाँलाई सेलिब्रेटी बनाउँदैन थियो। टाई सुटमा सजिएका, रेड कार्पेटमा हिँड्ने, महँगा महँगा गाडी चढ्ने, सुगन्धित अत्तरहरू लगाउने, लन्च डिनर गर्ने मान्छे मात्रै उनीहरूको नजरमा सेलिब्रेटी हुन्थ्यो। धन्य छ सोसियल मिडिया जसले अर्जुनजी जस्तो एउटा सीमान्त वर्गको मान्छेलाई आज हिरो बनाइदिनु भयो। र मैले त्यो हेर्दा चाहिँ मलाई बहुत राम्रो लागेको पक्ष के हो भने अर्जुन भाइमा कलाकारिताको गुण पनि खचाखच रहेछ। Multi talent personality, extraordinary genius भन्दा फरक पर्दैन उहाँलाई। र एउटा खड्किएको कुरा चाहिँ मलाई के लाग्यो भने अर्जुन भाइको जिन्दगीको त्योभन्दा अगाडिको पास्ट, बाल्यकाल, त्यो सङ्घर्ष त्यहाँ अलिकति अधुरो रह्यो जस्तो लाग्छ र त्यसपछि म अलिकति पुरा गर्छु।
एकदम सही भन्नुभयो।
र जब एउटा सामाजिक सञ्जाल भिडियो भाइरल भयो त्यसपछिको उत्तर जिन्दगी पनि
ए त्यो पार्ट टूमा आउँदैछ हाम्रो, यसमा चाहिँ टु बी कन्टिन्युड हो जुन रेक्सामा गएको छ नि।
ए ल भनेपछि यो सस्पेन्स राखियो, रहस्यमा राखियो।
अब भाइरल भएपछि फेरि सेकेन्ड पार्ट हाम्रो आउँदैछ पछि।
र तपाईँहरू सबैलाई धन्यवाद भाइ, तपाईँलाई मेनी मेनी कङ्ग्रेचुलेसन। राम्रो छ, तपाईँको जिन्दगी उज्जवल छ, भविष्य उज्जवल छ, अगाडि बढ्नुहोस्। यो पुण्य गौतम दाजुको तर्फबाट तपाईँलाई आशीर्वचन छ, मद्दत कहाँ गर्नुपर्छ गरौँला। अब तपाईँ सेलिब्रेटी हुनुभयो, दिनहरू सधैँ सुखद हुँदैनन्, भोलि सुखपछि दुःख, दुःखपछि सुख, दिनपछि रात, रातपछि दिन आउन सक्छ। भोलि दुःखका दिनमा पनि नआत्तिनु, आज सुखको दिनमा पनि नमात्तिनु, एकदम धैर्य धारण गरेर अगाडि बढ्नु, भविष्य उज्जवल छ भाइ। र उहाँ शशाङ्कजीको आवाज त मलाई यस्तो लाग्यो कि कर्णदास जस्तो महसुस भयो उहाँको गला सुन्दा।
Thank you.
सरस्वतीको पुत्र हुनुहुन्छ।
बिचमा गाउनु छोडेर बिग्रेँ कि म।
धन्यवाद।
Thank you.
अब अर्जुनजीले।
कस्तो लाग्यो, के भयो त्यो फिलहरू सबै भनौँ न।
नमस्ते, सम्पूर्ण टिभी च्यानल हेरिरहनु भएकोलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु। अहिलेसम्म जति पनि हामीहरूले गीत गरेका छौँ त्यो वास्तवमा मेरो कहानीमा तपाईँको एकदमै कम हो। अहिले जो हामीले गरेका छौँ वास्तवमा मेरो जिन्दगीमा घटेको कहानीको गीत हो यो भनेको। अहिले हेर्दा हेर्दा म पनि रोएको छु र तपाईँहरू पनि रुनुहुन्छ भन्ने मलाई विश्वास छ। यति दुःख गरेर माया गरेर बनाइदिनु भयो उहाँ दादालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
Thank you.
नाम आज मेरो मुखबाट आएन होला, जति भए पनि यहाँसम्म दादा आउनुभयो, उहाँको नाम चाहिँ अहिलेसम्म मैले त्यसरी मनमा राखेको छु, पुण्य गौतम दादा भन्नुहुन्छ।
पुण्य गौतम भन्छन् मलाई।
उहाँलाई एकदमै अहिलेसम्म कतिपय भनौँ मैले पनि कतिपय कमेन्टमा नराम्रो राम्रो जति आज अर्जुन जस्तो मान्छेले एउटा राम्रो भनिरहेछ भनेपछि अब अरूले नराम्रो भन्दा मलाई पनि एकदमै लाग्यो, आमा उहाँ दादाले त यति हामीलाई हेल्प गर्न आउनुभएको थियो, फर्स्टमा दुःखमा पनि हेल्पमा साथ दिने मान्छे, उहाँलाई यताउति भन्दाखेरि हाम्रो पनि मन दुखेको थियो है। अब यहाँभन्दा पहिला कमेन्टहरूमा मैले दादालाई पनि एक वचन त्यो भनौँला के गल्ती गर्नुभएको रहेछ, मान्छेबाट एउटा गल्ती भयो होला, कतिपय इन्टरभ्यूमा नराम्रो पनि भन्नुभएको छ, तर उहाँबाट अहिलेसम्म नराम्रो मैले यत्रो काठमाडौँमा बसेको भइहालेँ उहाँको धेरै हेरिरहन्थेँ, तर मैले नराम्रो नेगेटिभ अहिलेसम्म देखेको पनि थिएन। दादा जतिखेर पनि टाइममा मलाई पुगिदिनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you भाइ, thank you.
हजुर।
अघि भन्नु परेको कुरा अघि भनिसकेको थिएँ। स्पेसली धेरैजनाले चाहिँ जुन उहाँको लुक्स छ नि, उहाँको बुढी जस्तै लुक्स भएन भन्नुहुन्छ। अनि स्पेसली बहिनी चाहिँ चितवनको बहिनी मिडियामा पनि छिन् होइन, पहिला एकचोटि म्युजिक भिडियो पनि गरिसकेको थिएँ।
हजुर,
अनि मैले चाहिँ कस्तो भन्दा चाहिँ जस्तै लभ रोमान्सहरू जसले पनि गर्न सक्छ, तर अलि हुन्छ नि एग्रेसन त्यो खालको जुन एउटा बुढाबुढीको जुन द्वन्द्व छ नि त्यो खालको चाहिँ यो क्यारेक्टर गर्न सक्ने चाहिँ एउटा क्यारेक्टर चाहिँ एकदम गाह्रो हुन्थ्यो क्या। मैले बहिनीलाई चाहिँ जुन बुढाबुढीको झगडा भएको चाहिँ एउटा उसको लागि चाहिँ तिन चारवटा क्लिप चाहिँ मैले चाहिँ पठाऊ, यस्तो सकेन भने चाहिँ फेरि म तिमीलाई लिन्न ल भने। अनि यो गीतमा फेरि स्पेसल चलेका हाम्रो केही मोडलहरूले हिरोइनहरूले पनि, अनि मैले जुन पोस्ट गरेको थिएँ भिडियो गरेको थिएँ, मैले चाहिँ केही हेल्प गर्नु पऱ्यो भने चाहिँ म नि खेल्छु भनेर भन्नुभएको थियो। तर हामीले स्पेसली यो गीतमा चाहिँ नन फेस भन्दा पनि एउटा स्पेसल यो क्यारेक्टरलाई चाहिँ न्याय गर्ने खालको चाहिँ मलाई चाहिँ अनुहार चाहिएको थियो होइन। जहाँसम्म लाग्छ हुन्छ नि जुन उसको यो बडीदेखि जुन हुन्छ नि एउटा त्यो शरीरले पनि भाषा बोल्छ हुन्छ नि, एउटा बडी ल्याङ्ग्वेज टाइपको चाहिँ उसको चाहिँ ठ्याक्कै के हुन्छ नि त्यो उसको हाइटदेखि लिएर एभ्री कुराहरू चाहिँ ठ्याक्कै मैले चाहिँ दुइटाको टेली गरेर हेर्दाखेरि पनि त्यो मिले जस्तो लाग्यो होइन, त्यही भएर उसलाई छाने।
अर्ग्यानिक चाहियो। हजुर,
अनि स्पेसली हाम्रो अर्जुनकै भाइ हाम्रो क्रिस विके हुनुहुन्छ, उहाँलाई पनि भिडियोमा पनि हामीले उ गरेका छौँ।
ए हजुर,
अनि हाम्रो दिनेश कठाया चाहिँ स्पेसली उहाँको पुरानो साथी पनि हुनुहुन्छ, गेम पनि सँगै खेल्नु भयो। अहिले उहाँले पनि लगभग अहिले मोडलिङमा लगभग 50 भन्दा बढी भिडियो पनि भइसकेको छ होला होइन।
हजुर,
तर यो गीतको लागि चाहिँ एउटा आफ्नो क्यारेक्टरको लागि पनि उहाँले गर्नुको लागि चाहिँ एकदमै एक्साइटेड भएर खेलिदिनु भयो होइन। सम्पूर्ण हुन्छ नि जति पनि हाम्रो यो गीतमा इङ्गेज हुनुहुन्छ एकदमै सम्पूर्णलाई thank you भन्नु हाम्रो स्पेसली
भनेपछि त्यो भिडियोको सबै कुराहरू ट्रु स्टोरी हो,
एकदमै लगभग तपाईँको 95% चाहिँ हामीले रियल स्टोरी हो।
सबैजना रियल क्यारेक्टर।
केही 5% चाहिँ हामीले अलिकति हुन्छ नि एउटा उमा चाहिँ एउटा सिनेमाटिक एउटा लिबर्टी लिन पाइन्छ भने जस्तो चाहिँ एउटा बायोपिकमा चाहिँ, किनकि हामीले उसको 7 वर्षको जुन जर्नी एउटा काठमाडौँ छिरिसकेबाट अहिलेसम्मको जुन 7 वर्षको जर्नीमा चाहिँ कुन कुन कुराहरू प्लटहरू उठाउँदाखेरि चाहिँ एउटा 15 मिनटमा हामीले चाहिँ न्याय गर्न सकिन्छ होइन भन्ने हिसाबले चाहिँ मैले प्रेजेन्ट गरेको छु। किनकि कतिपय कुरा छुटे पनि होला होइन। अब हामीले सबै कुरालाई चाहिँ एउटा 15 मिनटको भिडियोमा देखाउनु पनि सकिँदैन। त्यही भएर एउटा 15 मिनटमा चाहिँ कतिपय कुरा कम्प्रेस गरेर त्यस्तो हिसाबमा चाहिँ जुन कुरा चाहिँ उसको लाइफमा इम्पोर्टेन्स खेलेको थियो त्यो कुराहरूलाई चाहिँ हामीले पोर्ट्रे गर्नु मैले चाहिँ खोजेको स्पेसल्ली चाहिँ होइन। मैले यसमा चाहिँ संवाददेखि लिएर अब स्क्रिन प्ले सम्पूर्ण म आफूले नै गरेको होइन। अनि हुन्छ नि उसको इन्टरभ्यूहरू हेर्दाखेरि उसको हरेक डिटेलली मैले हेरेँ कि मैले केही कुराहरू अनि फेरि पछि चाहिँ मैले एक लाइन मैले चाहिँ स्क्रिन प्ले हुन्छ नि एउटा स्क्रिप्ट बनाएर तयार पारेर उसँग 2 घन्टा बसेँ। किनकि कतिपय कुराहरू चाहिँ मैले यस्तो छ भनेर मैले चाहिँ देखाएपछि दादा मेरो जुन स्टोरी हो तपाईँले त्यही खालको नै एउटा इमेजिन गरेर बनाउनु भएको। मैले एउटा हुन्छ नि एउटा एक किसिमको एउटा चाहिँ त्यो हुन्छ नि अर्जुनलाई यसरी प्रेजेन्ट गर्नुपर्छ भनेर मैले बनाएको थिएँ। अब तिम्रो रियल स्टोरी भएन अब भनेर मैले भन्दाखेरि चाहिँ ल धेरै कुराहरू चाहिँ हुन्छ नि लगभग 90% ओभर चाहिँ एकदम म्याच नै भयो हुन्छ नि। अनि पछि सम्पूर्ण उसले आफ्नो स्टोरी भन्दैपछि चाहिँ कतिपय कुराहरू जुन चापिला कुराहरू छन् त्यो रियल नै रहेछ हुन्छ नि। त्यो कतिपयलाई चाहिँ एउटा चाहिँ होइन यो चाहिँ अब रियल होइन भन्न पनि लाग्न सक्छ है कतिलाई होइन, त्यो मसला लाग्न सक्छ, त्यो एकदम रियल नै हो जुन चापिलाकोहरूको कुराहरू चाहिँ।
मसला जस्तो लाग्न सक्छ।
अनि अर्जुनले चाहिँ जुन फाइनल स्क्रिप्ट पनि मैले देखाएँ, यस्तो कुनै चिजहरू बढी भएको त छैन नि अर्जुन, केही कुरा सिनहरू काट्नुपर्छ भोलि।
यो कति दिन लगाएर सुटिङ गरियो?
यो त अलमोस्ट अब मैले सुटिङ त लगभग एक दिन प्लस थोरै एक दुई सिन चाहिँ भोलिपल्ट किन भोलिपल्ट अब लकडाउन थियो, एकदम गाह्रो भयो हेर्नु। मैले 2 दिन पाएको भए अझ योभन्दा बेस्ट निकाल्थेँ मैले, हाम्रो प्लानै त्यही थियो, त्यो 2 दिनमा सुटिङ भ्याउने प्लान थियो। ठ्याक्क अब अनफर्चुनेटली ठ्याक्क लकडाउन भइदियो, हामीले वान डेमा चाहिँ सुटिङ भ्याउनुपर्छ भनेर बिहानबाट खट्यौँ हामी। वान डेमा चाहिँ लगभग 15 मिनटको चाहिँ ल यही चिज मैले चाहिँ 2 घन्टा पाएको भए चाहिँ मैले बवाल गर्थेँ। तर स्पेसली यहाँ चाहिँ हाम्रै यो गीतको हिरो भनेर रुचाउँछु म, हाम्रो महेश ग्यावली सर छुट्याउनु भएको छ, तपाईँ यता हुन् त, मैले यता गएर हेरेर उहाँ कता जानु भएको थियो मैले मेन्सन गरेपछि स्पेसली उहाँ चाहिँ यो जुन यो गीत छ यो आजभन्दा तपाईँको मैले 10 वर्ष अगाडि एग्रिमेन्ट गरेको गीत, अब सबैलाई अचम्म लाग्न सक्छ कस्तो गीत होला भनेर होइन, यो उहाँको रियल स्टोरी हो।
ए यहाँ
पहिला उहाँ चाहिँ सङ्गीतकार गीतकार हुनुहुन्छ यो गीतको चाहिँ।
ए
उहाँ चाहिँ लाइफ एउटा सङ्गीतमा स्ट्रगल गर्दाखेरि उहाँले एउटा बनाउनु भएको पहिला गीत थियो, मैले गाउनलाई रेडी बनाएको गीतलाई चाहिँ। अनि जुन यो अर्जुनको स्टोरी आइसकेपछि चाहिँ यो स्टोरी चाहिँ हाम्रो गीतले न्याय पाउँछ भनेर चाहिँ हामीले यसरी चाहिँ यो गीतलाई चाहिँ एउटा मोडेर चाहिँ यसरी भिडियो बनाएको थियो। कतिलाई लाग्ला फेरि यो गीत चाहिँ यो घटना घटिसकेपछि यो गीत आयो भन्ने लागेको होला, तर यो चाहिँ गीत अलरेडी पहिला हामीले केही शब्दहरू मात्रै तलमाथि पारेर चाहिँ पछि यो भिडियोलाई चाहिँ उ गऱ्यौँ होइन।
लगभग यसमा लगानी चाहिँ कति भयो?
नत्र यो मैले भन्दै हाम्रो 10 वर्ष अगाडि सायद यो गीत चाहिँ यो भिडियोलाई चाहिँ एउटा बन्न एउटा लेखेको रहेछ एउटा हुन्छ नि, त्यो भएर चाहिँ यो गीत चाहिँ रोकिएको रहेछ यत्रो टाइमदेखि चाहिँ।
भविष्यमा अर्जुनजीकै लागि लेखिया रहेछ त्यतिखेर।
अनि स्पेसल्ली चाहिँ हाम्रो शब्दकार तथा सङ्गीतकार महेश ग्यावलीजीबाट एउटा के शब्दहरू चाहिँ यो गीतको बारेमा भन्नु त,
सबैलाई नमस्कार है, सबै मेरो हेरिराख्नुभएका सबै दर्शक श्रोताहरूलाई। खास कस्तो भने अब मेरो सङ्घर्षका दिनहरूमा अब साङ्गीतिक सङ्घर्ष,
अलिक ठुलो स्वरले बोलिदिनु।
ठुलो स्वरले एकदम समराइज गरेर
यसलाई यता अलिकति त्यहाँ साइडमा
यो साङ्गीतिक सङ्घर्षका दिनहरूमा जुन मलाई चाहिँ महसुस भएको कुराहरू है, कति गाह्रो छ, अनि जाँदाखेरि पनि जताबाट पनि रिजेक्सन हुने टाइपको अब त्यो स्ट्रगलको फेजेसहरू थियो कि कतिपय त्यो बेलामा चाहिँ। अनि मलाई लाग्थ्यो कि निराश हुन्थेँ कहिले आउँदाखेरि है, आफूले भने जस्तो अब गीत सङ्गीत गऱ्यो अनि गएर जाँदाखेरि चाहिँ त्यो खालको चाहिँ अब मान्छेहरूले रेस्पोन्स नदिँदाखेरि चाहिँ अलिकति फिल हुन्थ्यो। अनि मैले त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ लेखेको थिएँ है, अब भोलिको बिहानै देख्न पाउँछु पाउँदिनँ, अब गीत चाहिँ के होला मेरो साङ्गीतिक यात्रा होइन, अब गाउँछु कि गाउँदिनँ होला भनेर त्यो एउटा इमेजिन गरेर आफै लेखेको थिएँ होइन। अब पल पल मरेर बाँच्नु है, अब बिहानैदेखि गयो स्टुडियोहरू गयो यताउति, आफूले सोचे जस्तो हुन्थेन होइन। अब अलिकति कुण्ठा त्यो खालको चाहिँ एउटा त्यो परिवेश थियो। अनि अब मलाई आजको दिन आएर चाहिँ अब मैले साङ्गीतिक रूपमा जुन कलम चलाएँ त्यतिखेर एउटा साङ्गीतिक रूपमा आज आएर चाहिँ अर्जुन भाइलाई पनि, अर्जुन भाइको पनि स्टोरीमा त्यो चाहिँ म्याच खान गयो। अनि शशान चाहिँ मेरो एकदम मिल्ने साथी भाइ हो है। अनि आजभन्दा 15-16 वर्ष अगाडि नै यो चाहिँ हामीले चाहिँ एग्रिमेन्ट गरिसकेको गीत हो।
10 वर्ष लगभग 67 ठ्याक्कै 10 इयर भएछ। मैले 67मा अझ म एग्रिमेन्ट पेपर पनि छ मसँग होइन, म तोलाई एग्रिमेन्ट गरेर आएको गीत मैले त्यो गाउँछु भनेर पछि म डाइरेक्सनमा लगाएपछि मैले गाउने छोडेँ कि।
अनि अब उसलाई पनि मन पऱ्यो त्यतिखेर चाहिँ गीत, अनि दाइ ल यो चाहिँ गर्नुपर्छ भन्ने भयो। अनि म पनि मेरो सङ्गीत कर्ममै लागिरहेँ।
अनि अहिले पनि still म चाहिँ सङ्गीत कर्ममै छु।
Thank you, धन्यवाद।
अब हजुरहरूको आशीर्वादले राम्रै पनि भइरहेछ।
यो गीत चाहिँ कसरी चाहिँ उ भयो भन्ने कुरो मात्रै
अनि ठ्याक्कै यो भाइको कुरा आउने बित्तिकै चाहिँ अनि उसले चाहिँ के भन्यो भने दाइ यस्तो यस्तो चाहिँ यो भइरहेछ, यसलाई चाहिँ गरेर लिएर जाउँ नि त हामीले दाइ, एकदम म्याचिङ खालको छ दाइ, उसको त्यो स्टोरी पनि त्यहाँ मिल्न सक्छ भन्ने खालको चाहिँ कुरा आएपछि अनि मैले भाइसँग पनि भेटेँ हामीले आएर है। अनि त्यसपछि चाहिँ अब रेकर्ड गर्ने कुरा आयो। यत्रो वर्षपछि अब ऊ पनि आफ्नै कर्ममा व्यस्तता, मेरो पनि आफ्नै कर्ममा व्यस्तता, त्यो गीत त्यत्तिकै थाँती रहिरहेको गीत पनि एक दिन गीतले चाहिँ एउटा स्थान पाउँछ भन्ने कुरा चाहिँ आज मलाई चाहिँ महसुस भइरहेछ है। र जोसँग मैले चाहिँ त्यसको चाहिँ करार गरेको थिएँ त्यही व्यक्तिले नै गाउनुहुन्छ गाएकोमा चाहिँ होइन। अनि अर्जुन भाइले पनि त्यसमा चाहिँ एक्ट गरेर उसकै जीवन कथामा एउटा त्यसरी संजोग मिल्न गएकोमा पनि अब मलाई एउटा भगवान्कै then जस्तो लागिरहेछ है।
कथाले बाँगेको रहेछ र तपाईँलाई धन्यवाद छ, तपाईँको अभिव्यक्ति प्रखर छ,
कथा हजुर त्यस्तो फिल भइरहेछ। हजुर
किन
तपाईँको भविष्य उज्जवल होस्। मैले अलिकति एउटा जिज्ञासा के राखेँ भने यसको टोटल कस्ट चाहिँ कति लाग्यो होला?
हजुर हाम्रो
किनभने त्यहाँ कस्टको कुरा छ, अघिल्लोचोटि एल्बम निकाल्न नसकेको पीडा छ भाइसँग।
एकदम एकदमै यसमा चाहिँ तपाईँको यस्तो छ, जस्तै भनौँ यो गीतको लागि चाहिँ अनि यस्तो खासमा मैले चाहिँ हाम्रो एग्रिमेन्ट कस्तो छ, मैले दुईवटा गीत चाहिँ हामीले एग्रिमेन्ट कसरी गरेको छौँ भन्दा चाहिँ अनि यो गीतबाट आउने जति पनि रेभेन्यू पनि सम्पूर्ण बाबुको लागि हामीले एकदम बिना स्वार्थ मैले हुन्छ नि यो गीतबाट आउने हरेक रेभेन्यू पनि बाबुको लागि खर्च गर्छु।
हजुर, यो गीतको मोडलिङ सहितको। हजुर
दुईवटा गीतको हामीले काम गर्दैछौँ।
हजुर,
एउटा चाहिँ मेरो भोकलमा उहाँको रियल स्टोरी, अर्जुन भाइको रियल स्टोरी, एउटा कुरो उसको आफ्नै भोकलमा चाहिँ एउटा बाबु छोराको स्टोरीमा चाहिँ फेरि त्यो त हामीले अब अलिकति कोभिड अलिकति समय भएपछि भनौँ न, अब त्यसको अडियो त काम भइरहेछ।
गुड। म तपाईँहरूलाई एउटा सानो सुझाव दिन्छु, I would like to suggest you. अब तपाईँहरूले नयाँ खालको यसको पार्ट 2 पार्ट 3 त पार्ट 2 आउँदा मिडियाको कन्ट्रिब्युसनलाई फोकसमा राख्नु होला,
होइन, पार्ट 2 आउँछ। ए पुण्य सरले अहिले भनेको कुरालाई मैले काटेँ। होइन, मैले हजुरको कुरालाई काटेँ, हजुरलाई भन्नुभएको थियो।
किनभने आज सोसियल मिडियाकै कारण अर्जुन भाइ अर्जुन भाइ बनेको र तपाईँको आवाजको कारण अर्जुन भाइ बनेको।
डाइरेक्टर साहब एउटा कुरा नि, तपाईँहरूले चाहिँ अब धेरै अब सङ्गीत नसिकेकै मान्छेहरूलाई सङ्गीतको पाराखीहरूले चाहिँ प्रयोग गरियो नि भनिराख्नु भएको छ नि त, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुरले अहिले चाहिँ हजुर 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 ए एकदमै यो एकदम गुड क्वेसन गर्नुभयो। मैले जब मैले सुरुमा फोटो देखेँ नि होइन, मैले सोसियल साइटमा चाहिँ मैले मेन्स रुममा चाहिँ एमआरआरमा चाहिँ उहाँको फोटो देखेको थिएँ। मैले नेट चलाएको थिइनँ, ठ्याक्कै हेर्दाखेरि चाहिँ उहाँको फोटोमा धेरै कमेन्टहरू आइरहेको थियो। मैले के कमेन्टतिर के लाग्यो भने उहाँको त एउटा गायक बन्ने सपना थियो अरे, उहाँले चाहिँ पुरा गर्न सक्नु भयो। त्यो कमेन्ट देख्ने बित्तिकै मलाई एकदमै त्यसपछि मलाई हुन्छ उहाँ को के हो, मलाई त्यो केही कुरालाई पनि मैले सोचिनँ, डाइरेक्ट म त्यो फोटो डाउनलोड गरेर चाहिँ मैले उहाँलाई पर्सनल चिनेको पनि थिइनँ, यो के अरे मान्छे चाहिँ को हो होइन, मलाई के अरे कन्ट्याक्ट गराइदिनुहोस्, म उहाँको लागि अडियो भिडियो चाहिँ म मेरो लागि चाहिँ उहाँको लागि गरिदिन्छु। मैले स्पेसली उहाँको ट्यालेन्ट भन्दा पनि उहाँको सपनालाई हुन्छ नि, उहाँले कस्तो गाउनुहुन्छ के गाउनुहुन्छ त्यसले कुनै म्याटर राख्दैन कि म उहाँको सपनालाई चाहिँ म एउटा लगानी गर्छु। त्यो थोरै लगानीले चाहिँ उहाँलाई एउटा स्माइल मिल्छ भने चाहिँ मैले why not, मैले किन नगर्ने भनेर चाहिँ मैले कदम चालेको हो क्या खासमा चाहिँ मैले हुन्छ नि।
Thanks.
तर अर्जुनको त जस्तै स्पेसली भन्छ उसले अब भयङ्कर त्यो अब अरू सिङ्गर जस्तो गाउन नसक्छ, तर उसको आफ्नो एउटा प्याटर्न चाहिँ छ, ऊ एउटा फुल इन्टरटेनर हो। तपाईँको चाहिँ उहाँको एउटा 50 किलाकी भन्ने एउटा गीत रेडी अवस्थामा छ, सायद अब यो हाम्रो रिलिज भएपछि 2-4 दिनपछि आउला। त्यो उहाँको स्टेज पर्फर्मेन्सदेखि लिएर उहाँहरू पहिला स्टेजमा गीत गाएको पनि छन्, उहाँको स्ट्रगल धेरै लामो छ कि होइन। तपाईँको चाहिँ उहाँका जुन यो पश्चिमी शैलीको ऱ्याप हान्ने स्टाइलदेखि लिएर उहाँको आफ्नो ओन स्टाइल छ कि हुन्छ नि, जस पछिल्लो समयमा पछि उहाँले हुन्छ नि एउटा यो गायन भनौँ न, गायनबाट नि होला उहाँको शिव परियार प्रमोद जस्तो भयङ्कर एउटा त्यो गला चाहिँ छैन, किन हामी मान्नु पनि पर्छ होइन।
Musical journey पनि राम्रो छ।
तर उहाँलाई अलिकति पोलिस गरेर चाहिँ उहाँलाई अलिकति मैले म्युजिक सिक्नको लागि मैले कुरा पनि गरिरहेको छु होइन। यदि फ्री टाइम भयो भने अब अलिकति यो कोरोनाको समय भयो भने मैले म्युजिकमा पनि सायद जोइन गर्छ होला अर्जुनले, अलिकति बिस्तारै सिक्दै गएर चाहिँ उसले म्युजिकमा चाहिँ केही गर्न सक्ने खुबी भएको चाहिँ मान्छे हो। अनि मैले हुन्छ नि एउटा उसको चाहिँ एउटा आर्ट एउटा केही गर्छु भन्ने एउटा छोरोको लागि एउटा जुन एउटा सपना बोकेर हिँडेको छ नि, म त्यसको लागि चाहिँ मैले लगानी गरेको हुन्छ नि। अब त्यो लगानी यति उति भनेर त लगानी चाहिँ कुनै मान्यता छैन, तर यो गीतमा हुन्छ नि।
ठिक छ, धन्यवाद।
अनि मेन कुरा चाहिँ कस्तो भन्दा मलाई धेरैतिरबाट सपोर्ट पनि रहिरहेको छ। जस्तै हाम्रो एरेन्जर मेरो साथी आज उसको बर्थडे पनि छ होइन, स्पेसली अडियोको लागि हामीले कति मिहिनेत गरेर काम गऱ्यो। मेरो बुद्ध चाहिँ मेरो चाहिँ जुन क्यामेराम्यान हुनुहुन्छ उहाँबाट बुद्ध थापा, उहाँबाट पनि धेरै सपोर्ट रह्यो। त्यो सबैबाट चाहिँ हामीले कसो यो मेरो मात्रै एउटा होइन, सबै टिम जुन कलाकारहरू छन् होइन, सबैबाट चाहिँ एउटा चाहिँ कोलाबोरेट भएर चाहिँ एउटा प्रोडक्ट बनेको छ होइन। अब हजुरहरूले हेर्नुभयो, राम्रै रेस्पोन्स दिनुभएको छ तपाईँहरूले।
यो तपाईँहरूले नि जीवनको कहानीको चाहिँ अब स्टोरीसँग सम्बन्धित अब बनाउनु भयो, तपाईँहरूले चाहिँ उहाँको श्रीमतीसँगैको त्यो कन्ट्रोभर्सीलाई खास किन लिनुभयो, अनि यो खासै यो गीतले चाहिँ उहाँको श्रीमतीसँग चाहिँ पछि उहाँलाई केही प्रभाव पार्दैन?
अब हजुर हो होइन, त्यसको लागि चाहिँ हामीले अगाडिपट्टि लेख्न बाँकी छ। यसमा चाहिँ जति पनि जुन पात्रहरू जति कुन कथा भनेको छ त्यो चाहिँ रियल स्टोरीमा नै बेस्ट छ, तर केही कुराहरू चाहिँ काल्पनिक रूपमा प्रस्तुत गरिएको छ भनेर हामीले लेख्दैछौँ। र मेन कुरा तपाईँले सही क्वेसन गर्नुभयो के कुरामा भन्दा चाहिँ जस्तै बुढीको कुरालाई किन उठाउनु भयो भनेर भन्नुभयो होइन, मेन चाहिँ दुईजना बुढाबुढी बिचको कुन कुराले चाहिँ एउटा द्वन्द्व भएको थियो, कसरी दुईवटा बिचमा चाहिँ एउटा बिछोड भयो त भन्ने कुरा हामीले भिडियोमा देखाउनै पर्ने हुन्छ होइन।
टर्निङ पोइन्ट देखाउनु भयो, त्यो जरुरी थियो।
टर्निङ पोइन्ट दुईवटाको त्यो एक किसिमको त्यो नदेखाएसम्म चाहिँ तपाईँको चाहिँ भिडियोलाई फेरि न्याय पनि हुँदैन होला, किनकि मेन जुन इस्यु जति पनि अहिले यो मिडियादेखि लिएर जति पनि चलिरहेको छ अहिले मेन बुढाबुढी बिचको कन्ट्रोभर्सी चलिरहेको छ होइन। अन्त अब त्यो बुढाबुढी बिचको चाहिँ मेन कुरा के कारणले गर्दाखेरि चाहिँ छुटेको रहेछ त भनेर त्यो हामीले चाहिँ जस्टिफाई गर्नै पर्ने थियो त्यो कुरा चाहिँ, त्यो कुरा हामीले देखाएका छौँ। अब काल्पनिक कुरामा लगभग अब अर्जुनले भनेको कुराहरू कतिपय अब उहाँले पनि बोल्नुहुन्छ, किनकि त्यो उहाँले भनेको कुरालाई मैले स्टोरीमा उतारेको हो, किनकि मैले कुनै कल्पना गरेर चाहिँ ए मैले यो हाल्छु, म यो सिन हाल्छु, यो हाल्यो भने त मसला हुन्छ भनेर मैले केही पनि गरेको छैन। डिटेलले मैले स्क्रिप्ट अगाडि राखेर मैले यो सिन यसरी मैले प्रेजेन्ट गर्छु, इभन मैले यसरी प्ले गराउँछु मैले कलाकारलाई भनेर होइन भन्दाखेरि दादा एकदमै यो फाइन छ भनेर त्यो हिसाबले गरेको। केही कुराहरू जुन हाम्रो जुन यो माग्नेको कुराहरू छ त्यसमा होइन, केही कुराहरू मात्रै हामीले चाहिँ एउटा त्यो रूपमा प्रस्तुत गरेका छौँ। तर अर्जुन एकदम फ्रस्ट्रेट भएर बाटोमा बसेको पनि थियो, उसले भन्यो होइन, एकदमै त्यो टेन्सन भएर एउटा हुँदाखेरि चाहिँ त्यो कुरा चाहिँ हामीले हुन्छ।
होइन, असम्भव कुरा केही पनि छैन।
अब कहिलेकाहीँ फिल्ममा चाहिँ
र मलाई एउटा जिज्ञासा लागेको चाहिँ त्यो जुन खतरनाक थप्पडको रहस्य जो तपाईँको गालामा बजेको काउन्टर पार्ट भएर त्यो बारे बहिनीकै मुखबाट सुनौ न, के हो त्यो?
हजुर हजुर अँ हो अँ
होइन, त्यसैमा अर्को प्रश्न चाहिँ के भने जस्तो अब तपाईँ पनि महिला हुनुहुन्छ होइन, महिलाको त्यहाँ चरित्रलाई अलिकति नकारात्मक रूपमा प्रस्तुत गरिएको छ।
अँ
फेरि अर्को कुरा त्योभन्दा पनि बच्चा दुधे बालक छ नि त होइन, त्यो बालकलाई त्यसरी छोडेर जाँदा एउटा आमा भएको हिसाबले थुप्रै छुट्टै पीडा हुन्छ नि। त्यो हिसाबले तपाईँले अभिनय गरिरहँदा र अनि बाहिर रियालिटीमा आउँदा तपाईँलाई चाहिँ कस्तो अनुभूति भयो?
फर्स्ट अफ अल चाहिँ यो चाहिँ अब अर्जुनजीको रियल स्टोरी भएको भएर चाहिँ अब काल्पनिक होइन, त्यही भएर त्यो थप्पडलाई पनि उहाँले आफूले पनि स्वीकार गर्नुहुन्छ, मैले वाइफलाई अब अलिकति अन्याय पनि गरेको थियो होला, मेरो पनि गल्ती छ भनेर उहाँले रियलमा पनि भन्नुहुन्छ होइन। उहाँले त्यो स्वीकार्नु भएको भएर नै हामीले थप्पडलाई पनि सिनमा राखेका नै हौँ, त्यस्तो भएको पनि थियो अरे। अनि त्यही भएको भएर अब थप्पड हानिएको हो।
त्यहाँ पनि हानिएकै हो थप्पड? ए अच्छा,
होइन, त्यो बिचमा कुटपिट भएको भन्ने कुरा आएको थियो नि, तर कस्तो सिचुएसनमा अर्जुनले पिटेको थियो भनेर चाहिँ मैले देखाउन खोजेको,
ए
हजुर,
किनकि
राइट,
मिडियाहरू चाहिँ
अर्जुन पनि दुधले नुहाएको चोखो त होइन नि, उसले मैले उसलाई भनेको मिस्टेक उसको पनि छ, मैले जहाँ पनि भन्छु होइन, किनकि अर्जुनको पनि गल्ती छ होइन।
धेरै गल्ती गर्नु भएको छ भनेर स्वीकार्नु।
म त्यो कुरालाई पनि किनकि त्यहाँ स्वास्थ्य नपिटेको पनि देखाउन सक्थेँ मैले, अर्जुनले पुरै दुधले नुहाइदिएर चाहिँ अर्जुन त भयङ्कर होइन, उसले स्वास्थ्यले थप्पड पनि हानेको, उसले स्वीकारेको पनि छ होइन, किनकि उसमा भएको ड्रब्याक्सहरू पनि हामीले त्यो पनि देखाउनुपर्छ, किनकि
कन्डिसनल भयो त्यो।
अनि हामीले भिडियोमा चाहिँ लास्टमा देखाएको पनि छौँ, उहाँले चाहिँ आफ्नो गल्ती स्वीकार्नु भएको, सायद म धनी भएको भए
अनि इन्डिङमा सायद कतिले लाइन याद गर्नु भएन, उसले लास्टमा चाहिँ जुन हामीले भोलि गएर चाहिँ फेरि हाम्रो बहिनी जुन हाम्रो बहिनी हुनुहुन्छ अर्जुनजीको श्रीमती, उहाँले पनि एक किसिमले चाहिँ ओहो मलाई चाहिँ यसरी चाहिँ यो एउटा चाहिँ मेरो नभएको कुराहरू देखायो भनेर चाहिँ उहाँले भन्नु सक्नुहुन्छ।
उहाँलाई अन्याय हुँदैन।
बट लास्टमा चाहिँ के भनेको छ त्यो एक्चुली फेरि भिडियो आएछ भोलि तपाईँहरूले त्यो ध्यान दिएर त सुन्नुहुनेछ होइन। उसले हुन्छ नि सायद म चाहिँ एउटा सम्पन्न भएको भए उसको हरेक इच्छा चाहनाहरू पुरा गर्न सकेको भए चाहिँ होइन, सायद उनले पनि त मलाई छोडेर जान्थेन होला नि त। त्यही म कसैलाई पनि दोष दिन्न, किनकि दुःख नै मेरो साथी बनेर आएको रहेछ भनेर उसले आफूलाई ब्लेम लगाएको छ क्या, उसले कसै उसको आफ्नो स्वास्नीलाई पनि दोष लगाएको छैन इन्डिङमा हुन्छ नि। म त्यसरी चाहिँ मैले भिडियो इन्डिङ गरेको छु।
तर यसमा एउटा समाजशास्त्रीय हिसाबले मेरो एउटा जिज्ञासा के भने, जस्तो अर्जुन भाइको दाम्पत्य जीवन जोडिने सम्भावना छँदैछ, एक्स्ट्रा मेरिचुअल रिलेसनको हकमा अभिनय तपाईँले गर्नुभयो होइन, माध्यम तपाईँ बन्नुभयो, तर त्यो त लक्ष्मी बहिनीसँग सङ्केत गर्छ नि त त्यसले।
हजुर हजुर,
त्यहाँ एक्स्ट्रा मेरिचुअल रिलेसनमा बहिनी जोडिएको भन्ने कुराले गर्दाखेरि भोलि मानौँ त्यही बहिनी फेरि उहाँको जीवनमा आउने त उही हो, आमा उहाँ नै हो अहिलेको परिवेशमा, त्यसले अलिकति समस्या खडा गर्छ कि गैर वैवाहिक सम्बन्धको विषयलाई अलिकति त्यसलाई साइलेन्समा राख्यो भए कस्तो होला?
त्योमा त मैले अझ मैले कतिपय भन्छु अरे तिमीहरूको मन मिल्छ भन्दा अझै नै मिलो भन्छु मैले, उसले कतिपय हुन्छ नि ए तिमीहरूको जति जुन आइरहेको छ यदि बहिनीले पनि गल्ती स्वीकार गरेर तिमी भट्टा आउँछ भने चाहिँ मान भन्छ होइन त्यत्रो अब हुन्छ नि ऊ केसदेखि लिएर धेरै चल्यो, ऊ पनि एकदम हुन्छ नि यति मनको सफा छ कि ऊ होइन। इभन एउटा कुरा भन्न चाहन्छु, जुन हाम्रो जुन त्यो पैसा उसले जुन दिएको छ नि त्यो बेलामा हामी त्यो सिनमा रोएको पनि थियौँ कि जुन जुन
काइन्ड हार्टेड,
सबैजना आर्टिस्ट रियलमै भएको थियो।
आफै आफै एउटा अर्जुन चाहिँ कति मनकारी छ भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ भने अर्जुन आफ्नै सिचुएसन सबैलाई थाहा छ कुन सिचुएसनमा थियो होइन। त्यो माग्ने विचार त्यहाँ बस्दाखेरि अर्जुनले लगेर घर भात खुवाउँछ उसलाई, ल आफै विचार गर्ने कि ऊ चाहिँ कतिसम्मको मनकारी ऊ छ भनेर त्यस्तो कुराले मलाई हिट गरायो क्या वास्तवमा भन्दाखेरि। म आफै आफै भन्दाखेरि पनि इमोसनल हुन्छु होइन। त्यो तपाईँको त्यो मैले
त्यही स्टोरीले कति टच गर्यो भनेर रक्षाजीको मुखबाट सुनौँ।
हार्ट टचिङ भयो।
मेकिङमा चाहिँ त्यो भिडियो हालेँ भने त्यो जुन जुन माग्ने छ नि उसले चाहिँ अर्जुनको छोरा रियल बिरामी छ भन्ने थाहा भएर उसले कहाँ कि कहाँ रोएर तपाईँको त्यो अन्त हामी लगभग 15-20 मिनट हामी सुटिङ गर्ने अवस्थै भएन त्यहाँ।
जस्तो
त्यो मैले मेकिङमा सायद मैले पछि हाल्छु होला होइन, म मेरो आँखाबाट पनि आँसु आयो, म चाहिँ त्यहाँ बोल्नै सकिनँ कि त्यो गला रोकियो मेरो, किनकि उसले अर्जुन दाई तपाईँलाई के भयो के तपाईँलाई पैसा पुगेन लोन उसले दिएको छ नि, उसले रियल रियल एक्टिङ गर्थ्यो कि त्यो भाइले चाहिँ। त्यो भाइ बिचरा त्यहीँ बसिरहन्छ कि वरिपरि बसिरहन्छ हुन्छ नि, पैसा माग्दै हुन्छ नि, त्यो खाएर बसिरहन्छ। अर्जुनले चाहिँ बिचरा कहिलेकाहीँ ऊ भोकाएर बसिरहेको छ भने घरमा लगेर खाना खुवाउनेदेखि लिएर आफै अर्जुन त्यस्तो क्रिटिकल सिचुएसनमा हुँदा पनि ऊ कति मनकारी छ भनेर चाहिँ मलाई यस्तो यस्तो कुराहरूले चाहिँ एकदम ऊप्रति चाहिँ बढी चाहिँ हुन्छ नि छोयो कि उसको कुराहरूले चाहिँ मलाई।
जस्तो मलाई एउटा क्वेसन लागेको होइन, मैले विशेष गरी डाइरेक्टरलाई सोधेँ होइन, जस्तो तपाईँले चाहिँ उठाउनु भएको छ जुन चाहिँ अर्जुनजीको एउटा जीवन कथा उठाउनु भएको छ होइन, तपाईँले अर्जुनजीमाथि चाहिँ अर्जुनजीको जति पनि जीवनमा देख्नुभयो, भिडियोहरू सम्प्रेषण जसरी आए त्यो आधारमा लिनुभयो र अर्जुनजीसँग सहमति लिनुभयो होइन।
हजुर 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 हजुर
तर यो घटनाको सबभन्दा विवादित मान्छे होइन, उहाँको श्रीमती हुनुहुन्थ्यो, उहाँसँग तपाईँले सहमति लिनु भएको छ छैन, अथवा उहाँको कुराहरू चाहिँ
हजुर यो एकदम सही भन्नुभयो।
हो,
तपाईँले चाहिँ राख्नु भएको छ छैन होइन।
यो कुरामा मैले अलिकति उसँग कन्सल्ट पनि
यसमा म पनि
अनि
गरेँ।
थप्छु ल, यसमै
अर्कोतिर चाहिँ तपाईँले यो चाहिँ सहमति सबभन्दा विवादित त उहाँै हुनुहुन्छ, उहाँमाथि नै प्रभाव पार्छ होइन।
अँ हो।
तपाईँले उहाँसँग सहमति लिनुभएको छ छैन, अथवा उहाँले सहमति दिनुभएको छ कि छैन होइन?
अनि मेन कुरा यस्तो छ, तपाईँले सही भन्नुभयो।
हो, म यसमै थपेँ अनि त्यसपछि एन्सर दिनु होला है तपाईँले।
अनि ल भन्नु त।
जसरी अहिले खास गरी यो आफूलाई चाहिँ राष्ट्रिय मिडिया भन्नेहरूले, कान्तिपुर लगायतका मिडियाहरूले पनि यो अर्जुनजीको केसलाई लिएर यो अर्जुनजीको केसलाई लिएर चाहिँ युट्युबरले खास गरी यो केसलाई अतिरञ्जित पारे, सँगसँगै लक्ष्मीजीको चाहिँ चरित्र हत्या गरेर धेरैवटा भिडियो बनाए भन्ने किसिमको कुराहरू आएको छन् होइन।
हजुर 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 मैले पढेँ, 2-3 दिन आर्टिकल पढेको थिएँ मैले पनि। अँ हजुर
एक किसिमले गर्दाखेरि युट्युबले अर्जुनजीको विषयलाई जसरी उठायो त्यो कुरालाई लिएर चाहिँ अलिकति कन्ट्रोभर्सी छ होइन।
अँ
अब भोलि यदि केही गरी विवाद आयो र लक्ष्मीजीले चाहिँ विरोध जनाउनु भयो भने यसको जिम्मेवारी चाहिँ कसले लिन्छ?
अँ
तपाईँहरूले लिनुहुन्छ कि अर्जुनजीले लिनुहुन्छ कि कसको हुन्छ यो?
यस्तो सही प्रश्न गर्नुभयो, यो उठ्नेवाला नै थियो होइन। मैले अलिकति अग्रजहरूसँग मैले सल्लाह पनि लिएको थिएँ होइन।
यसको चाहिँ
म भन्छु त्यसपछि तिमी भन। अनि मेन कुरा कस्तो भन्दा यसमा मैले 100% तपाईँको रियल स्टोरी मैले भनेको छैन, त्यो कुरा तपाईँहरूले पछि हामीले भिडियो पनि हाल्छौँ। केही कुरा काल्पनिक रूपमा प्रस्तुत गरेको छ भने सायद त्यो कुरा पनि काल्पनिक रूपमा हुनसक्छ, एज अ मेरो पोइन्ट अफ भ्यूबाट है।
होइन, तपाईँले त्यसो भनिराख्दाखेरि होइन,
मैले भन्नुपर्छ। अनि मेन कुरा चाहिँ जति पनि स्क्रिप्ट मैले फाइनल गर्दाखेरि चाहिँ अब यत्रो मिडिया पनि सँगै हुनुहुन्छ, मैले अर्जुनलाई राखेर नै फाइनल गरेको। यदि अर्जुनले अहिले चाहिँ होइन यो कुरा चाहिँ के अरे काल्पनिक रूपमा प्रस्तुत गरेको भन्छ भने म भिडियो नै अपलोड गर्दिनँ ल होइन।
जस्तो कि मेरो भनाइ के, जस्तो कि मेरो भनाइ चाहिँ तपाईँको के हो भनेपछि यो अर्जुनजीको राम्रो आएको छ होइन, जस्तो कि अर्जुनजीले जुन दुःख भोग्नुभयो त्यो ठिक छ होइन, तर उहाँसँगै सबभन्दा विवादित बनेको पात्रलाई चाहिँ तपाईँले हो कि होइन एकचोटि कन्फर्मेसन गर्नुभयो भएन, अथवा हो, अथवा तपाईँले सहमति लिनुभयो भएन, भोलि
अँ अँ हजुर अँ अँ त्यो त मिडियामा आएको। अनि यो कुरा चाहिँ तपाईँको मेन मैले इन्टरभ्यू पनि हेरेको छु होइन। अनि जुन उहाँको गाउँले सायद उतैतिरको इन्टरभ्यू लिँदाखेरि चाहिँ उहाँहरू बहिनीहरूले पनि समथिङ समथिङ कोसँग देखेको भन्ने कुरा पनि यता त भयो। सायद अर्जुनले पनि एक दुईपल्ट थाहा पाएकै भन्ने कुरा अर्जुनले नै भनेपछि मैले अर्जुन होइन यो बारेमा मैले यही बारेमा चाहिँ कति डिस्कस पनि भयो अर्जुनसँग। यो कुरो चाहिँ मैले चाहिँ होइन भाइ ऊ पनि सँगै हुन्थ्यो, उसले घर बस्दा ऊ आफै चाकु खुवाउने गर्दा ऊ पनि हुन्थ्यो। यो कुराले चाहिँ मैले चाहिँ भिडियोमा उतारेर मिल्छै मिल्दैन भन्दा दादा एकदम मजासँग मिल्छ भनेपछि चाहिँ मैले उसले अनुमति दिएर मात्रै गरेँ हो। मैले किनकि भोलि गएर म आफै कन्ट्रोभर्सीमा पर्नु छैन नि त, किनकि अर्जुनले चाहिँ भोलि त होइन दादा यसलाई चाहिँ मिल्दैन है भने म त्यो सिन नै म चाहिँ मैले पिक्चराइज गर्थेन क्या।
ठिक छ, त्यो तपाईँको अनेस्टी हो,
उता चाहिँ सोध्नु भएको छैन होइन। जस्तो मैले अब अर्जुनजीलाई सोध्न चाहेँ होइन, जस्तो कि
अँ
उहाँबाटै जस्टिफिकेसन आओस्।
अर्जुनजीको जीवन कहानी भनेर चाहिँ योभन्दा अघिल्लो भिडियोमा पनि छ के
हो
हजुर
होइन, त्यहाँ पनि केटीले छोडेर गएको त्यही सिनहरू हामी देख्छौँ कि होइन, सायद यसमा पनि त्यही देखिन्छ होइन।
हजुर
हो।
बारम्बार चाहिँ तपाईँले यसरी श्रीमतीलाई चाहिँ जुन चाहिँ कथा भनिराख्दाखेरि होइन, उहाँमा के असर पर्छ, कस्तो असर पर्छ, अथवा उहाँले केही भन्नुभएको के भन्नुहुन्छ तपाईँ?
हजुर, मैले के भन्छु भनेपछि यो जतिपय पनि मैले गीत गरेका छु, मेरो रियालिटी कहानी गरेको छु। मैले उसलाई बारम्बार मैले यो गरी उ गरी भनेर देखावटी हामीले दुनियाँसँग यो गरी उ गरी भनेर देखाएको त्यो कुनै नराम्रो चिज होइन, यो भएको कहानी मात्रै भनेको छु। एउटा यो त 15 मिनटको म्युजिक भिडियो मात्रै एउटा फिल्म बन्नला भन्ने सम्म एउटा कहानी छ,
अनि यही सिनहरूलाई नि यही प्लटहरूलाई नै अब 2 घन्टा पनि तान्न सकिन्छ मेन कुरा होइन। अब हामीले चाहिँ 15 मिनटमा चाहिँ यसलाई कम्प्रेस गरेर बनाएको हो होइन।
तान्न सकिन्छ। हो, एकदमै हो।
अझ यही बारेमा तपाईँहरूलाई अलिकति छ भने हाम्रो भाइले पनि आफ्नै अर्जुनको भाइले पनि सोध्न सक्नुहुन्छ, जस्तो उनीहरूको पास्टको बारेमा के थियो कसो थियो भनेर। सायद त्यति मिडियामा आएको पनि छैन होइन।
नै यति पनि तपाईँहरूलाई भन्नै पर्दैन कि तपाईँहरूले कि यो ऊ भनेर दुनियाँले देखिरहेछन्। मैले यहीँदेखि झुटो बोल्या भने मिडिया यहीँदेखि गाउँ पनि गइरहेछन्, त्यत्रो गाउँको मान्छेले भनेको छ यहाँभन्दा पहिला गयो छोराछोरीमा अब सधैँभरि जाने बानी जुनेली त्यो रातमा कतिसँग बितायो पराली त्यो खातमा होइन। अहिले पो त्यो गीतको अहिले केही भएन, त्यसको 30,000 40,000मा अट्केको थियो, अहिले 8-9 लाख गएको छ होइन। यो हुन्छ कि अब मैले जो गाएको छु अहिलेसम्म नराम्रो फ्याँक म कहिले पनि गाउने छैन। र यो हुन्छ।
ठिक छ, यसमा त यो क्लियर भयो। मलाई पनि के भइदियो भने अर्जुन भाइलाई यहाँ सहयोग गरिसकेपछि कैलालीबाट एउटा भिडियो बनाएँ, उहाँको मिसेसले मसँग टेलिफोनमा बोल्नु भएको छ, त्यो युट्युबमा हेर्न सकिन्छ।
हजुर,
र मैले त्यतिखेर के भनेको थिएँ भने अर्जुन भाइ मलाई इनोसेन्ट जस्तो लाग्छ, तपाईँ पनि इनोसेन्ट हुनुहुन्छ, तपाईँहरू मिलेर बस्नुहोस् है, भाँड भैलो लगाउनु हुँदैन भनेर भनेको छु। केही भाँड भैलो लगाउने कोसिस पनि भयो बिचमा।
म आफैले उसलाई भनिरहेको हुन्छु।
अब मेरो अर्जुन भाइसँग हाजिरी जवाफ टाइपका सर्टकट 3वटा क्वेसन छ। अर्जुन भाइ,
हजुर,
तपाईँको जीवनको लक्ष्य के?
मेरो जीवनको लक्ष्य म एउटा गायक बनेर केही नेपालमा आफ्नो घर, राम्रो घर लगाएर घरमा आमाबुवाहरूलाई पाल्न सक्छु भन्ने लक्ष्य छ।
दाम्पत्य जीवन कसरी अगाडि बढाउने?
दाम्पत्य जीवन मैले जो सहयोग जो यसरी मलाई दिइरहनु भएको छ अहिले मैले त्यही मैले मिडियाले गर्दा आज एटिएम बनाउन पाएँ। एटिएममा मैले जसरी राखेको छु र घरको लागि मैले एकदमै सोचिरहेको छु, गीत सङ्गीतको लागि सम्पूर्ण।
होइन, मैले पत्नीसँगको सम्बन्धलाई फोकस गरेँ।
हजुर, कस्तो पत्नीको
जस्तो तपाईँ लक्ष्मीजीसँग मिलेर जाने कन्डिसन के छ?
ए लक्ष्मी भने कि
लक्ष्मी कि के अरे तपाईँको विशेष?
लक्ष्मीसँगको कन्डिसन यस्तो छ कि अब मैले उहाँले पनि इन्टरभ्यूमा भन्नुभएको छ उसको छोरालाई पाल्छु, पैसा दिएपछि पाल्छु नत्र पाल्दैन भन्ने होइन। मैले मिडियामा जाँदाखेरि भनेको सबै मिडिया जाँदाखेरि ल बुढीको यदि गल्ती भइहाल्यो ठिक छ, मान्छेबाट गल्ती हुन्छ, गाउँको मान्छेले जेसुकै भन्दा पनि मैले काठमाडौँ ल्याएर राखेको थिएँ। अझ फेरि काठमाडौँ गएर पनि के भयो त गल्ती भइहाल्छ, यो बच्चाको लागि पनि म उ गर्न चाहन्छु भनेर त्यतिखेर नाइ भनेर एकदमै उ हुनुभयो। अब चाहिँ मैले त्यसलाई ल्याएर घरमा बसालेर म त्यो
ल तपाईँको यो निजी मामिला भयो, कानुनले आफ्नो काम गर्दा।
हजुर
अब अर्को मेरो जिज्ञासा के भने हिजो हामीले अर्जुन भाइलाई भेट्दाखेरि धेरै आकाश जमिनको फरक त छैन, आज राम्रो स्टुडियोमा भेटियो। हिजो तपाईँको त्यो दुर्दान्त अत्यन्तै मजदुर क्लासको एकदमै भनौँ न दरिद्र किसिमको डेरामा भेट्यौँ फ्रेङ्कली भन्दा।
हजुर हजुर
आज तपाईँ त्यहीँ बस्नुहुन्छ कि कहाँ बस्नुहुन्छ?
आज त्यहीँ बस्छु म।
त्यसको केही रूपरेखा आदि इत्यादि फेरियो?
मैले अहिले खासै अहिले कस्तो छ भने चाहिँ सबै सामानहरू त्यस्तो फेरेको पनि छैन, टाइम पनि भइरहेको छैन, भाइहरू आएर सुत्छन् अनि आफू पनि त्यही छ अवस्था, त्यस्तो केही भइरहेको छैन।
अब जस्तो तपाईँले अहिले चाहिँ फिलहाल ठेला ठेल्ने, रिक्सा हाँक्ने गर्नुहुन्छ कि हुन्न?
हजुर हजुर नै अहिले पुरै लकडाउन छ, बाहिरै आउनु पाएको छैन, त्यही भएर पनि।
ए हजुर, भनेपछि हामीले के बुझ्यौँ भने अब फेरि ठेला ठेल्ने, बच्चा फेरि यहाँ उसमा गर्ने अभिनय त होला, तर अब तपाईँ जीवनमा प्याराडाइम सिफ्ट भन्छ नि, नयाँ तरिकाले जिन्दगी बाँच्न चाहनुहुन्छ, कलाकारिता खेलकुदमा व्यतीत गरेर आफ्नो आर्थिक जीवन पनि ठिकठाक पार्ने, आफ्नो जिन्दगी नयाँ तरिकाले लान चाहनुहुन्छ होइन त?
हजुर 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 हजुर
नयाँ सूर्योदय होस् तपाईँको जिन्दगीमा। ल, शुभकामना छ।
हजुर
पत्रकार मित्रहरू केही जिज्ञासा भए राखिदिनुहोस्।
ल हस्, धन्यवाद। ल सबैलाई।
जस्तो अर्जुनजी, मेरो जहाँ जाँदै क्वेसन होइन, अब चाहिँ अर्जुनजीको यो जीवनीमा आधारित भनेर चाहिँ कतिवटा गीत अथवा जहिले पनि अब धेरैले के पनि कमेन्ट लेखेका छन् भनेपछि अर्जुनजीले चाहिँ छोरालाई बोकेर र आफ्नो श्रीमतीलाई आक्षेप लगाएर चाहिँ आफू अगाडि बढिरहेछ, चाहे त्यो मिडिया होस् चाहे गीत फिल्ड होस् होइन।
हजुर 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 ए ए अँ
तपाईँले कहिले चाहिँ आफ्नो गीतको कलालाई चाहिँ उजागर गरेर अगाडि बढ्ने, अब कहिले, अब त्यो कहिलेदेखि सुरु हुन्छ?
म
त्यो कुरा काटेँ ठ्याक्कै त्यसको सङ्गीत चाहिँ दाइले नै गर्दै हुनुहुन्छ, आऊ छोरा आऊ भन्ने गीत चाहिँ अहिले कम्पोजिसन रेडी भइरहेछ होइन।
म ए हजुर
अनि त्यो गीत सायद हामीले चाहिँ अर्जुनले नै खासमा दुईवटा गीत हाम्रो त्यो गीत नै पहिले गर्ने कुरो थियो, दादा यो रियल स्टोरी चाहिँ अगाडि पहिला फालौँ, त्यसपछि चाहिँ किन त उसको आफूले गाएको गीत नै अर्को 50 केले आउँदैछ
हजुर हजुर
त्यसमा चाहिँ श्रीमती जोडिया छैन।
छैन, एक टोटल्ली त्योमा चाहिँ हाम्रो दिनेश भाइ पनि खेलेको छ त्यसमा चाहिँ।
छैन हजुर हामीले
अनि त्यो भिडियो चाहिँ सायद अब दुई चार दिनपछि आउँछ र त्यसमा चाहिँ
जोड्न आवश्यक बाहेक अन्त जोड्नु पनि भएन।
होइन होइन हामीले जति पाए हामीले गीत गऱ्यौँ, यो लास्ट कहानी हो, हामीले यति पाए पनि अरूलाई हामीले त्यतिसम्म बनाएका छैनौँ र अरू अरूको गीतमा अभिनय मलाई मिल्छ भने मैले त्यसरी गएर नाइ
हाम्रो अर्जुनले गाएको
यो गीत त सबभन्दा अगाडि फाल्ने गीत हो नि त
भन्न पनि पाउँदैन होइन, अरूले बनाएको हुन्छ।
पहिलो फाले गीत हो, मैले टाइम
होइन।
र हाम्रो यही हो, यही गीत हो।
दिएकै राम्रै गरौँ भनेर।
हामीले जति पाए पनि एउटा कहानी नै मेरो यही हो। अस्ति दुधे बालक छोडी गयो भन्ने त्यो गीत हालेका थियौँ युट्युबमा र त्यो वास्तविक कहानी गरेको एउटा कामको लागि त्यही हामीले तपाईँहरूले बुझिरहनु होला।
खास त्यो चाहिँ रियल घटना त्यति थिएन तर
जस्तो अर्जुनले यसो
यो चाहिँ रियल घटनामा हो।
बनाइयो त्यसलाई चाहिँ
भनिराख्दाखेरि होइन कतिपय कमेन्टहरूमा नि आइरहेछन्, कतिपय उताको मिडियाले पनि कतिपय अर्जुनले चाहिँ झुट बोलिरहेछ होइन भन्ने कुरा आइरहेछ।
हजुर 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 मैले झुटो त्यही हजुर
यदि गरी झुट भयो भने के हुन्छ तपाईँले?
मैले के भन्छु कि अहिलेसम्म झुटो टिक्दैन, यो 5 दिन 10 दिन चल्छ। यो म त अहिले 1 महिना भइसक्यो मैले झुटो बोलेको भए म काठमाडौँबाट त्यहाँ गएको थिएँ, त्यतिखेर तपाईँहरू कहाँ मर्नु भएको थियो क्या मिडिया साँच्चै भन्दाखेरि। बाहिरभित्र बाहिर अर्जुनले उसलाई के गर्यो भन्ने आउनुहुन्छ, भित्र अलग काम हुन्छ। अब यस्तो पनि कुरा हुन्छ त, जे छ सत्य लेखेर अगाडि बढ न, त्यही भएर जहाँको हजुर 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 एकदम के म हजुर
अर्जुन भाइलाई म एउटा सुझाव दिन्छु, भाषा अलि मर्यादित गरौँ, कहाँ मर्नुभयो जस्तो नगरौँ, किनभने तपाईँको भविष्य बनाइदिएको, तपाईँको यो ब्राइट फ्युचरको लागि मिडियाको सबभन्दा
हजुर उहाँको नाइ यहाँको मैले भन्दैन। हजुर
एकदमै
ठुलो योगदान उहाँहरूको योगदान छ क्या, गुनिलो हो।
एकदमै हजुर। यतिखेर कस्तो भयो भने चाहिँ थाहा छ म सबैलाई भगवान मान्छु, मेरो मिडियादेखि लिएर सबै मान्छेलाई म भगवान मान्छु, म कसैलाई नराम्रो भनेर सक्दैन। यो के राम्रो कुरा गरेर त्यसमा के छ त्यो टाइटल हाल्नुहुन्न क्या। अब साँच्चै भनौँ नि त यो टाइटल बाहिर यो छ, दुनियाँ बाहिर दुनियाँ लेखे आउनुहुन्छ, त्यो चाहिँ सबैले सुधारेर एउटा राम्रो क्वेसनमा जे हो त्यो गर्नु न।
टाइटल फरक भएर क्या अलिकति।
म सबैलाई भन्छु, म होइन मलाई पनि तपाईँहरू साँच्चै थप्पड हान्नु होला, जे गर्नु होला होइन, राम्रो सत्यबाट।
जस्तो मेरो क्वेसन चाहिँ के थियो भनेपछि भोलि
हजुर
त्यसमा म त खप्पिस भइसकेँ।
झुटो हुनेवाला छैन होइन, तपाईँ दावा गर्नुहुन्छ होइन?
हजुर हजुर म एकदमै त्यो त देखेको कुरा भएको कुरा हामीले गरेका छौँ, त्यहाँदेखि ल्याउँला यहाँ ल्याउँला काठमाडौँमा भए होइन भने भनौँला होइन, सबै कुराहरू हामीले त्यसमा।
यो त देखेकै कुरा हो सर।
हजुर
पीडाहरूको बिस्कुन सुकाएको बजारीकरण गरेको अर्थ नलागोस् भन्ने उहाँको आशय हो।
त्यही हो डाइरेक्टर सरको पनि त्यसो भए अर्जुनजीले जे जे भन्नुभएको छ त्यही
हजुर एकदम।
त्यही नै हो, मैले त्यही अनुसार स्क्रिप्ट तयार पारेको मैले।
उतारेको हो, त्यसले अरू केही चरित्र हत्या त्यस्तो मामलामा केही फस्नेवाला छैन भन्ने नै लागेको छ तपाईँलाई?
छैन छैन, किनकि उसले चाहिँ अर्जुनले मलाई पर्मिसन नदिएको भए त मैले स्टोरी हुन्छ नि त्यो सिनहरू मैले बनाउँदैन बनाउँदिनँ।
हजुर हजुर
भोलि केही भयो भने जिम्मेवारी चाहिँ अर्जुनजीले लिनुहुन्छ यसको, त्यही हो।
अब एउटा ल हजुर त्यस्तो केही पनि हुँदैन, त्यस्तो एउटा जे
यप,
होइन, भइहाल्यो भने चाहिँ के गर्नुहुन्छ नि
भएको छ
भइहाल्यो खण्डमा
तपाईँले?
न यदि भइहाल्यो भने म जिम्मा छु, म छु
भोलि कसले जिम्मेवारी?
भइहाल्यो भने त अब
यदि जिम्मा।
ल thank you.
जिम्मा लिएर मात्रै त अलिकति हुँदैन होला नि त, उहाँको चरित्र हत्याको कुराहरू नि हुन्छ नि।
हजुर ए जिम्मा यदि मैले बनाएको चिज मैले जिम्मा नलिएर अनि अरूले लिन त पाइँदै पाइँदैन। पहिलो कुरा मैले गरेको चिज जिम्मा मैले नै लिनुपर्छ। मैले जो जो भनेको छु उहाँले भन्नुभएको छ र भन्नु भने त अब यदि भइहाल्यो भने पनि छु नि त, म जिम्मा छु, किनकि मैले बनाएको चिज हो, यदि तलमाथि भयो भने म छु।
तर यस्तो किन हामीले सम्पूर्ण 100% नै रियल स्टोरी बनाएको छैनौँ, केही हामीले काल्पनिक कुरा पनि छिराएको भनेको छौँ, त्यो कुरा चाहिँ मनन गर्नु पनि जरुरी छ होइन। अब के के कुरा छ काल्पनिक कुरा, अब त्यो चाहिँ पछि बाइचान्सलाई केही त्यस्तो भयो भने हामी त्यो बेलामा चाहिँ फेरि डिस्कसन गर्न सक्छौँ।
ल अर्जुन भाइ, शशाङ्क सर, रक्षा बहिनी होइन, रक्षा बहिनी, उहाँ भाइहरू सबैलाई, उहाँ हाम्रो गीतकार सर महेश सर, सबैलाई शुभकामना, सफलता प्रगतिको शुभकामना, भव्य प्रगति गर्नुहोस्।
हजुर, क्रिस भाइ, दिनेश भाइ, हाम्रो महेश ग्यावली हिरो, यो गीतको चाहिँ वास्तवमा हिरो नै उहाँ हुनुहुन्छ, अब क्रिएटर, मेन क्रिएटर नै उहाँ हो।
आजको लागि बिदा हौँ र फेरि अन्तिममा हाम्रो विनय सरलाई ह्याप्पी बर्थडे है त।
हस्,
ल thank you.
Thank you.
तपाईँहरूले यो गीतको बारेमा त भन्नु भएन नि त, फेरि कहिले आउँछ के गर्छ?
ए त्यो टाइम कुन च्यानल सबै भन्नु त एक फेरि फेरि सुरुबाट सर, ल सुरु
यो चाहिँ भोलि यो हाम्रो ए ल है त, यो चाहिँ हाम्रो भदौ 16 गते बिहान चाहिँ बिहान 8 बजे हामीले शशाङ्क कँडेल अफिसियल भन्ने मेरो च्यानल रहेको छ, मेरो आफ्नै च्यानलबाट चाहिँ यो गीत आउँदैछ। यो चाहिँ स्पेसल म्युजिक भिडियो भन्दा पनि एउटा म्युजिकल फिल्म हो, साङ्गीतिक चलचित्र हो। अब किनकि हामीलाई चाहिँ हुन्छ नि मेन कुरा चाहिँ मैले गीतमा भएको त्यो राम्रो कुरा छन् होला, तर नराम्रो कुरा पनि औलाउँदिनँ होला, मजाले बकाइदा हुन्छ नि उहाँहरूले जति अहिले यो इन्टरभ्यू हेर्नु भएको छ, अब जुन यो इन्टरभ्यू हेरेपछि तपाईँले एकछिन सर्च गर्नु होला, तपाईँले युट्युबमा गएर चाहिँ होइन, हाम्रो टिजर पनि फालेको छ, दुईवटा टिजर चाहिँ मैले फालेको, एकदमै राम्रो रेस्पोन्स आएको छ टिजरको पनि, जुन मैले 20-25 सेकेन्डको टिजर पहिला फालिसकेको थिएँ होइन। धेरैजना चाहिँ वेटिङमा हुनुहुन्छ यो गीत कहिले आउँछ कहिले आउँछ भनेर चाहिँ, स्पेसली अब त्यो हुन्छ नि त्यो राम्रो दिन चाहिँ भोलि आउँदैछ, 16 गते हामीले बिहान हामीले रिलिज गर्दैछौँ होइन। मजाले हजुरहरूले चाहिँ हुन्छ नि यो गीत तपाईँहरूले यो गीतमा के मन पऱ्यो के मन परेन मजाले फिडब्याक दिन सक्नुहुन्छ होइन, गाली ताली सम्पूर्ण स्वीकार छ।
हस्,
त्यही
के शीर्षकमा अपलोड गर्दै हुन्छ?
धन्यवाद।
शीर्षक?
बिहान।
होइन, बिहानी हाम्रो गीतको टाइटल चाहिँ बिहानी हो होइन, अनि तपाईँले बिहानी सर्च गर्नुभयो भने चाहिँ मजाले
यो बिहानी गीत बिहानै आउँछ।
हस्, धन्यवाद।
हो एकदमै
ल धन्यवाद,
8 बजे,
भयो भयो।
हस्
अनि स्पेसली ल पुण्य सरलाई पनि एकदम thank you so much है, आइदिनु भयो,
8 बजे प्रिमियर।
हस्, thank you,
धन्यवाद
हाम्रो एकदम उ गरिदिनु भयो।
हस्।
पुण्यजीलाई।